सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजबाट हामीले कोरियन भाषाको एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट कक्षालाई चाहिँ सुरु गर्नेछौँ, प्रारम्भ गर्नेछौँ। सुरुवाती अवस्थामा हामीले कोरियन भाषा अन्तर्गत चाहिँ कस्ता कस्ता कुराहरू पर्छन्, कस्ता विषयहरू पर्छन्, सोही सम्बन्धमा कुराकानी गर्नेछौँ। सुरुवाती अवस्थामा छ कोरियन भाषा अन्तर्गत सुरुमा पढ्नु पर्ने भनेको एकल व्यञ्जन हो। याद गर्ने है, के व्यञ्जन अरे? एकल व्यञ्जन। यसलाई हामी SINGLE single CONSONANTS single consonant पनि भन्छौँ। एकल व्यञ्जन अर्थात् के रहेछ? Single consonant. कोरियन भाषामा सिंगल कन्सोनेन्टको संख्या जम्मा 14वटा मात्र हुन्छ। कतिवटा मात्र हुन्छ? 14वटा मात्र हुन्छ। यति गरिसकेपछि सेकेन्ड केसमा हामी पढ्छौँ संयुक्त व्यञ्जन। याद गर्ने है, संयुक्त व्यञ्जन। यसलाई हामी संयुक्त भनेको डबल हो है, डबल कन्सोनेन्ट्स। भाषा अन्तर्गत डबल कन्सोनेन्टको संख्या चाहिँ टोटल कतिवटा मात्र हुन्छ? 5वटा मात्रै हुन्छ। याद गर्नु होला, कतिवटा मात्र हुन्छ? 5वटा मात्रै हुन्छ। यो भन्दा बाहेक भनेको हामीले तेस्रो नम्बरमा पढ्नु पर्ने भनेको एकल स्वर भन्ने कुराकानी पढ्नुपर्छ। के स्वर अरे? एकल स्वर। यसलाई हामी SINGLE single VOWELS vowels भन्छौँ। सिंगल भवेल्स भनेको एकल स्वर हो। एकल स्वरको संख्या कोरियन भाषामा जम्मा कतिवटा मात्र हुन्छ? 10वटा मात्रै हुन्छ। याद गर्दै जाने है। र 4 नम्बरमा छ, यही संयुक्तलाई ल्याउनुहोस्, संयुक्त। अब के नै ल्याउनु पर्यो? स्वर नै ल्याउनु पर्यो। संयुक्त स्वर भनेको DOUBLE double VOWELS, double भवेलको संख्या चाहिँ कोरियन भाषामा जम्मा कतिवटा हुन्छ? 11 हुन्छ। हामीले भाषा अन्तर्गत पढ्नु पर्ने कुराकानी भनेको कन्सोनेन्ट र भवेल गरेर याद गर्ने। सिंगल कन्सोनेन्ट 14वटा र डबल कन्सोनेन्ट 5वटा गरेर 14 5 19वटा चाहिँ क ख ग घ पढ्नु पर्ने रहेछ। नेपालीमा हामीले 36वटा पढ्थ्यौँ, कोरियनमा जम्मा कति मात्र पढ्नु पर्यो? 19 मात्र पढ्नु पर्यो। र एकल स्वर भनेको सिंगल भवेल र संयुक्त स्वर डबल भवेल अन्तर्गत कोरियनमा चाहिँ नेपालीमा हामीले अ आ इ ई पढेको जस्तै गरी 11 10 कतिवटा पढ्नु पर्यो त? 21वटा पढ्नु पर्यो। अब यो 19वटा र 21वटालाई जोड दिनु त टोटल संख्या कति हुँदो रहेछ? 40वटा लेटरको चाहिँ कोरियन भाषा अन्तर्गत लेटरहरू पढ्छौँ हामीले। याद गर्ने, कतिवटा पढ्छौँ? 40वटा। यहीबाट चाहिँ हामीले जिरो लेभलदेखिबाट अन्तिम लेभलसम्म भनेको एन्डिङ लेभलसम्म हामीले वाक्यको निर्माण गर्ने, व्याकरण बनाउने, कुराकानीलाई बुझ्ने, कुराकानी गर्ने, हैन, सोही सम्बन्धी कुराकानी टोटल कतिवटा लेटरबाट मात्रै बनाउँछौँ त? अब टोटल 40वटा लेटरबाट मात्रै बनाउँछौँ है। र आजको श्रृङ्खलामा, आजको कक्षामा हामीले पढ्ने भनेको चाहिँ उयो 1 नम्बरको मात्रै विषयवस्तुलाई हामीले आजको कक्षामा अध्ययन गर्ने हो। माथि पढ्नुहोस् त, आज हामीले अध्ययन गर्ने विषय के रहेछ त? सिंगल कन्सोनेन्ट रहेछ। याद गरौँ है, पहिलोचोटि हामी सिंगल कन्सोनेन्ट भनेको एकल व्यञ्जन अन्तर्गत चाहिँ के के पर्दा रहेछ नि हेरौँ। याद गर्दै जाने सबै विषयवस्तुलाई। एकल व्यञ्जन अन्तर्गत यो भनेको ग, न, द, र, म, ब, स, अ, ज, छ। र अर्को बचेको ख, थ, फ र अर्को भनेको के हो त? ह। अब हेर्नुहोस्, एकल व्यञ्जन अन्तर्गत चाहिँ भनेको सिंगल कन्सोनेन्ट टोटल हामीले पढ्नुपर्ने संख्या कतिवटा रहेछ?
14वटा रहेछ। जिरो लेभलदेखिबाट सिकाउँछु, एकदम जिरो लेभलदेखिबाट, तर पढ्नेवाला व्यक्तिमा त्यतिकै जाँगर र जुनुन हुनु पर्यो। सुरुमा हेर्नुहोस् 14वटा छ कि छैन हेर्नुहोस्। ग न द र म कतिवटा भयो? 5वटा भयो। ब स अ ज छ फेरि कतिवटा भयो? 5वटा भयो। र अर्को छ ख थ फ ह, कतिवटा रहेछ त? 4, 5 5 10, 4, टोटल कतिवटा भयो? 14 भयो। र तपाईँले के चाहिँ सम्झिनु पर्यो भने सुरुवाती अवस्थामा जति हामी ग न द र म ब स अ ज छ, यो चाहिँ लेटर हो। लेटर चाहिँ एकदम कम्प्लिट गर्नु पर्यो है। लेखेको लेखे, प्र्याक्टिस गरेको गरे गर्ने हो भने तपाईँलाई त्यस्तो समस्या केही पनि आउन्न कि, एकदम क्लियरली रूपमा जाने हो। बेसिक लेभलदेखिबाट क्लियर रूपमा सकिन्छ, पास पनि भइन्छ, तर मेहनत हरेक सेक्टरमा आवश्यक छ। र अर्को छ ख थ फ ह गरेर 4वटासम्म जोड्दा टोटल लेटर 14वटालाई चाहिँ कम्प्लिट गर्नु पर्यो। तर के कुरा चाहिँ तपाईँ पहिलेदेखि क्ल्यारिफाई हुनु पर्यो, के कुरा क्लियर हुनु पर्यो भने सुरुवाती अवस्थामा यी प्रत्येक अक्षरहरू आधा हुन्छन् भन्छ के। जस्तो कि बिहे नगरेको केटा मान्छे जस्तो, बिहे गरेपछि न पूर्ण भयो मान्छे होइन, दुईजना भए दम्पति भए बल्ल पूर्ण भए भनेको यो बेला भनेको चाहिँ बिहे नगर्दासम्मको बेला भन्छ कि यसले। भनेको सुरुवाती अवस्थामा सबै लेटर के हुन्छन् रे? आधा हुन्छन्। अहिले यति मात्र सम्झिनुहोस्। र यसलाई पढ्नका लागि ग न द र म, मलाई मायामा ढाँट्यो नभन, ग न द र म, मलाई मायामा ढाँट्यो नभन, बस अझ छ मलाई अझै नि तिम्रो माया छ, ख थ फ ह मायालु तिमी त साह्रै दयालु। अब यसरी चाहिँ के गर्नु पर्यो त? यसलाई कम्प्लिट गर्नु पर्यो। ग न द र म, मलाई मायामा ढाँट्यो नभन, बस अझ छ मलाई अझै नि तिम्रो माया छ, ख थ फ ह मायालु तिमी त साह्रै दयालु। अब यसरी चाहिँ के गर्नु पर्यो त? यो टोटली सिङ्गल कन्सोनेन्ट अर्थात् एकल व्यञ्जनलाई चाहिँ तपाईँले पहिलोचोटि कम्प्लिट गर्नु पर्यो। हामीले कतिवटा लेटर सक्यौँ? 14वटा मात्रै हो। र सेकेन्ड केसमा हामीले यो एकलको ठाउँमा डबल भनेर पढाएको थियौँ। आज हामी डबलवाला केसलाई पनि पढ्छौँ है। दुइटैलाई आज हामी कम्प्लिट गर्छौँ, याद गर्दै जाने होला। दुइटै लेटरलाई आज हामी कम्प्लिट गर्छौँ कन्सोनेन्ट अन्तर्गत है। र एक नम्बरको सिङ्गल कन्सोनेन्ट सकिसकेपछि सेकेन्डवाला के छ? डबल कन्सोनेन्ट्स। उच्चारण गर्नुहोस् त, के कन्सोनेन्ट अरे? Double consonant. जाँगर मरिसक्यो है, कहाँ यो 20-22 वर्षको टाइममा पनि डर लाग्यो भने नि, यो जवानीको टाइममा पनि डर लाग्यो भने बेकार छ के जवानी, काम छैन कि। अब हेरौँ, डबल कन्सोनेन्टलाई हामी के भन्थ्यौँ भने संयुक्त व्यञ्जन भन्थ्यौँ। के व्यञ्जन रे? संयुक्त व्यञ्जन। यसको संख्या टोटल कतिवटा मात्र हुन्छ भनेर पढाएको थियौँ? 5वटा मात्रै। कतिवटा मात्रै हुन्छ भनेको थियौँ? 5वटा मात्रै हुन्छ भनेर पढेका थियौँ। सुरुवाती अवस्थामा हेरौँ, हामीले अघि पढेको डबल हुनका लागि त दुईवटा हुनु पर्यो नि त हरेक चिज होइन। भनेपछि अब हेर्नुहोस् त, यो के थियो? ग थियो होइन त। भनेपछि ग प्लस ग इक्वल टु चाहिँ दुईवटा ग आउँदो रहेछ। दुईवटा ग भनेको चाहिँ के हुन्छ कोरियनमा? क। यो भनेको the, the plus the equal to दुईवटा द आयो। दुईवटा दलाई चाहिँ के भन्नु पर्यो? त भन्नु पर्यो। के भन्नु पर्यो? त। थर्डमा आउँछ ब प्लस ब इक्वल टु कति नै एउटा ब आयो? दुईवटा ब आयो। दुईवटा बलाई के भन्नु पर्यो? प। अर्को छ स प्लस स, याद गर्ने है, स प्लस स इक्वल टु कतिवटा स आयो त? दुईवटा स। स प्लस इक्वल टु स प्लस स इक्वल टु स नै उच्चारण गर्नुहोस्। र हामीलाई चाहिएको कतिवटा हो अरे? 5वटा हो। लास्ट केसमा जमा हामीले ज नै जोडेर ज प्लस ज इक्वल टु च बनाउँछौँ। याद गर्नुहोस् त कतिवटा लेटर चाहिएको रे? 5वटा। क त प स च है, क त प स च, क त प स च, क त प स च। अब याद गर्नुहोस् त तपाईँले, हामीले यो के भनेको थियो? यो ग हो भनेर पढेको थियौँ। गलाई दुईचोटि जोड्दाखेरि ग प्लस ग इक्वल टु के हुँदो रहेछ? क। यो भनेको द हुन्थ्यो।
द दुईवटा द जोड्दा के हुन आउँदो रहेछ? त हुन आउँदो रहेछ। यो भनेको हामीले ब भनेर पढेका थियौँ अघि हैन, सिङ्गल कन्सोनेन्टमा ब दुई नैवटा ब जोड्दा के हुन आउँदो रहेछ? प हुन आउँदो रहेछ। यो भनेको अघि हामीले स भनेर पढेका थियौँ होला नि त हैन। भनेपछि स प्लस स इक्वल टु त कतिवटा स हुँदो रहेछ? दुईवटा स। स प्लस स इक्वल टु के नै हुन्छ? स नै हुन्छ। र बचेको वालाको ज है, जमा अर्को पनि ज जोड्ने हो भने दुईटा ज भयो, ज प्लस ज इक्वल टु चाहिँ के हुँदो रहेछ? च हुँदो रहेछ। पहिलोचोटि क्लियर चाहिँ के हुनु भने सिङ्गल कन्सोनेन्टमा हामीले भनेको एकल व्यञ्जनमा पढ्नु पर्ने अक्षरको संख्या 14वटा रहेछ र भर्खर हामीले पढेको डबल कन्सोनेन्टमा हामीले चाहिँ पढ्नु पर्ने अक्षरको संख्या कतिवटा रहेछ? 5वटा। 14 5 कतिवटा लेटर पढ्यौँ? 19वटा लेटर पढ्यौँ। लेटरमा एउटा पनि गडबडी हुनु भएन। जुनुनका साथ पढ्नेवाला विद्यार्थी सधैँ अगाडि पुग्छ मस्तसँग। तर आफूमा आत्मविश्वास पनि चाहियो, दृढता पनि चाहियो। सुरुदेखिबाट नै नोट गर्ने बानीको विकास गर्नुभयो भने केही पनि गाह्रो छैन। टेन्सन नमान्नुहोस्, धन्दा नमान्नुहोस्, गाह्रो नमानिकन पढ्नु होला। सब्सक्राइब गर्नुपर्ने कुनै पनि जरुरत छैन, केवल पढ्नुहोस् मात्रै। त्योभन्दा बाहेक मलाई केही पनि चाहिएको होइन। तर मैले पढाएको हरेक विद्यार्थी पास गर्नका लागि अब्बल हुनुपर्छ। ल यो हामीले ग प्लस ग इक्वल टु जोडेर दुईवटा ग जोडेर के बनायौँ? क। द दुईवटा जोडेर के बन्दो रहेछ? त। ब दुईवटा जोडेर के बन्दो रहेछ? प। र स दुईवटा जोडेर स। र लास्टमा ज दुईवटा जोडेर के नै बन्दो रहेछ? च बन्दो रहेछ। आज हामीले कक्षामा पढेको भनेको यति दुईटा हो। आज हाम्रो फर्स्ट डे हो नि त हैन? FIRST first day अन्तर्गत हामीले दुईवटा विषयवस्तुलाई समावेश गर्यौं। आज हामीले कन्सोनेन्ट पढ्यौं। भोलिको कक्षामा हामी क्लियरसँग भवेल पढ्नेछौँ, भनेको अ आ इ ईलाई चाहिँ हामी क्लियरली रूपमा चाहिँ अध्ययन गर्नेछौँ। आजको कक्षालाई एकदम मेहनत साथ प्रत्येक दिन डेली वाइज म क्लास राख्छु। बेलुकाको 6 बजेदेखिबाट बेलुकाको 8 बजेभित्रमा कक्षा आइपुग्छ। त्यो टाइमसम्म तपाईँहरूले चाहिँ कापी कलम लिएर अगाडि चाहिँ तयार भएर बस्नुहोला। र प्रत्येक दिन अनलाइनबाट कक्षा सिक्नका लागि गुरु कोरियन भाषा केन्द्रको अफिसियल युट्युब च्यानल गुरुमा गएर पनि तपाईँहरूले हरेक कक्षालाई 0 लेभलदेखिबाट अन्तिम लेभलसम्म सुन्न सक्नुहुन्छ। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।